नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी पछिल्लो समयको कुरा गर्ने हो भने जुन हिसाबमा जनता समाजवादी पार्टीको सांसद सुरेन्द्र यादवलाई प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा पूर्व आइजिपी सर्वेन्द्र खनाल र पूर्व मन्त्री महेश बस्नेतले अपहरण गरेको कुराहरू आइरहँदा यस विषयमा चौतर्फी चर्चा परिचर्चा छ र विशेष गरी भारतमा थुप्रै नेपालीहरू अलपत्र भएको कुराहरू आएको छ र नेपालीहरूको भारतमा अवस्था के छ त हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग जनता समाजवादी पार्टीका युवा नेता, केन्द्रीय सदस्य तथा उहाँ प्रगतिशील नेपाली समाज भारतको अध्यक्ष पनि हुनुहुन्छ प्रकाश नेपालीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। प्रकाश नेपालीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र सर, नमस्कार।
तपाई जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी जनता समाजवादी पार्टी निकट प्रगतिशील नेपाली समाज भारतको अध्यक्ष हुनुहुन्छ। अहिले कुन ठाउँमा हुनुहुन्छ यहाँ?
म अहिले ठ्याक्कै दिल्लीबाट नजिक हरियाणा राज्यको हिसार जिल्लामा छौँ खगेन्द्र सर। यति बेला
भारतमा हुनुहुन्छ। जसरी होइन तपाईको दुईवटा पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी बनेको छ। सर्वप्रथम त यहाँहरूलाई बधाई तथा शुभकामना पनि छ होइन। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर जसरी जनता समाजवादी पार्टी बन्यो, यसलाई कसरी हेर्नु भएको छ पार्टी एकीकरणलाई यहाँले?
खगेन्द्रजी, यति बेला एउटा स्थायित्व देशमा ग्रेट ध्रुवीकरणको परिवर्तन सँगसँगै राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको एकताले एउटा देशमा नयाँ तरङ्ग र वैकल्पिक शक्ति, राजनीतिक उत्थान शक्तिको एउटा लक्ष्य बोक्यो। साँच्चीकै अब देशमा वैकल्पिक राजनीतिक शक्तिको उदामान स्थिति बनेको छ। यो स्थितिले देशमा राष्ट्रप्रेमी, देशभक्त, नेपाली माया गर्ने स्वाभिमानी नेपालीको लागि एकदमै उत्साहको स्थिति बनेको छ खगेन्द्रजी। यति बेला राष्ट्र
जस्तो अब प्रकाशजी तपाईँ होइन पूर्व समाजवादी पार्टी निकट हुनुहुन्छ, अहिले पार्टी एकीकरण भइसकेपछि जनता समाजवादी पार्टी बनेको छ होइन। तपाईँको पार्टीको सांसद होइन सुरेन्द्र यादवलाई, डाक्टर सुरेन्द्र यादवलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा, प्रधानमन्त्रीकै निर्देशनमा उहाँलाई अपहरण गरियो। पूर्व आइजिपी सर्वेन्द्र खनाल र पूर्व मन्त्री महेश बस्नेतले उहाँलाई अपहरण गरेर ल्याएको भनेर अहिले डाक्टर सुरेन्द्र यादवको धरधरी रोएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? उहाँले नाटक गरेको हो तपाईँको पार्टीको सांसदले अथवा उहाँलाई साँच्चीकै अपहरण गरिएको?
म अत्यन्तै यो विषयमा अलिकति चर्कित छु खगेन्द्रजी। नेपाली राजनीतिमा विश्वमा यति बेला महान शक्तिशाली देशहरू अमेरिका, जापान जस्ता हरेक शक्तिशाली जस्ता शक्तिशाली देश आफ्नो देशको जनतालाई कोभिड-19 कोरोना भाइरसबाट बचाउन सकेन भनेर रोइरहेको अवस्था छ। विडम्बना नेपाली राजनीतिमा अलिकति दुःखदायक विडम्बना भएको छ। बेमौसमीको बाजा बजाएर नेपाली राजनीतिमा केपी शर्मा ओलीले अध्यादेश लिएर विभिन्न सांसदहरूलाई, हाम्रै पार्टीको सांसद डाक्टर सुमित्रा यादवलाई विभिन्न जनतालाई लकडाउन भएको अवस्थामा, जनताले लकडाउनको पालना गरेको अवस्थामा नेपाली राजनीतिमा रातारात जुन तपाईँको चाहिँ हाम्रो पार्टी जनता पार्टीका केन्द्रीय सदस्य र पूर्व राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई जुन किसिमको अपहरण गरियो, तत्कालीन नैतिकताको आधारमा नेपालको राजनीतिक नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकता आधारमा राजीनामा गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म जनताबाट नलायक सरकार, जो गुन्डागर्दी गर्ने, मान्छेलाई अपहरण गर्ने, सांसदहरूलाई अपहरण गर्ने, होटलमा राख्ने, यी किसिमका प्रविधिले नेपाली जनता यति बेला त्रसित भएको छ खगेन्द्रजी।
त्यसमा तपाईँहरूको भनाइ भनेको ठ्याक्कै है प्रकाश नेपालीजी, क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
नेपाली जनता
हाम्रा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ यो कार्यक्रम। त्यसो भए केपी शर्मा ओली भनेको अपराधी हो भन्ने तपाईँहरूको आरोप छ यति बेला होइन प्रधानमन्त्रीमाथि?
लाग्छ खगेन्द्रजी, के लाग्थ्यो भने यो देश यति बेला सङ्कटको घडीमा छ। विभिन्न राजनीतिक दलहरूलाई मिलाएर विभिन्न एउटा शक्तिमा भएका दलहरूलाई मिलाएर विश्व कोरोना भाइरसको विरुद्धमा लड्ने बेलामा विभिन्न सांसदहरूलाई अपहरण गर्ने, होटलमा राख्ने र निजी स्वार्थको हरेक कुराहरूमा लिएर त्रास दिने, धम्की दिने। र तपाईँले कहिलेकाहीँ राम्रोसँग मलाई आश्चर्य लाग्छ, पूर्व आइजिपी शैलेन्द्र खनाल जस्ता मान्छेहरू, महेश बस्नेत जस्ता पूर्व मन्त्रीहरू अपहरणको शैलीमा जाने, कता हाम्रो देशमा सुदूरपश्चिमकै निर्मला पन्त जस्ता हाम्रो दिदीबहिनीहरूले न्याय नपाएको अवस्थामा यस्ता आइजिपीहरू यस्तो सिङ्गो राष्ट्रप्रति, सिङ्गो पुलिस राष्ट्र कर्मचारीप्रति एउटा अवस्था बनेको छ। यी सबैलाई राज्यको मूलधारको कानुनमा लिएर, कटघेरामा लिएर कडाभन्दा कडा कारबाही हुनुपर्छ र केपी शर्मा ओलीले सरासर रूपमा उहाँले नैतिकताको आधारमा पनि राजीनामा गर्नुपर्छ भन्ने कुरा मैले तपाईँको सुनौलो यथा मार्फत यी कुराहरू राख्न चाहन्छु। खगेन्द्रजी,
अब भारतमा रहेका नेपालीहरूको अवस्था के छ? तपाईँ यति बेला भारतमै हुनुहुन्छ होइन? जनता समाजवादी पार्टी नेपाल निकट प्रगतिशील नेपाली समाज भारतको अध्यक्ष हुनुहुन्छ प्रकाश नेपालीजी, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ होइन? यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, नेपालमा लकडाउनको अवस्था छ र लकडाउन भइरहँदा कतिपय अवस्थामा नेपालीहरूलाई धेरै ठाउँमा समस्या भएको, कतिपय ठाउँमा जनताहरू भोकभोकै भएको, सरकारले जनताको समस्या नबुझेको कुराहरू आइरहेको छ। भारतमा रहेका नेपालीहरूको ठ्याक्कै अवस्था के छ? तपाईले सम्पूर्ण जनतालाई बुझ्ने हिसाबमा ठ्याक्कै बताउनुहोस् त।
मलाई के लाग्छ भने खगेन्द्रजी, पछिल्लो चरणमा भारतमा लकडाउन भइसकेपछि हाम्रा थुप्रै नेपाली दाजुभाइहरू सिमानाको बाउडरमा 30 दिन पुग्दा पनि नेपाल सरकारले अहिलेसम्म उहाँहरूको सबै चेक जाँच भएर सिमानामा 28 देखि 30 दिनसम्म महाकालीका सिमानामा र तपाईँको कञ्चनपुरदेखि सबै ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू सिमाना अट्किएका छन्। त्यति मात्र होइन, यो प्रवासका विभिन्न गल्लीहरूमा, विभिन्न ठाउँमा, विभिन्न पेसाकर्मीमा गर्ने धेरै नेपाली दाजुभाइको एउटा दयनीय अवस्था छ, जसले आफ्नो देशमा, आफ्नो मातृभूमिमा, हाम्रै देशमा क्वारेन्टाइनमा राखेर हामी हाम्रो देशमा एउटा जान पाऊ भन्ने अधिकार राख्दा उल्टै देशमा प्रविधिको खेल मचाएर यो किसिमको हरकत देखियो। हामीलाई आश्चर्य लाग्छ यति बेला तपाईँको चाहिँ प्रवासी नेपालीहरू जो आफ्नो देशभित्र 14 दिन मात्र होइन, हामी तपाईँको 28 दिनसम्म क्वारेन्टाइनमा बस्न चाहन्छु, आफ्नो देशको नागरिकहरूलाई उद्धार गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको स्थिति छ। हामीले पछिल्लो चरण
त्यसो भए भारतमा नेपालीहरूको बिजोग अवस्था छ, बिचल्ली छ होइन? भारतमा थुप्रै नेपालीहरूले समस्या झेल्नु परेको छ।
एकदमै खगेन्द्रजी, यी हाम्रा आदरणीय प्रवासी नेपाली दाजुभाइहरू हिजो नेपालको आन्दोलनमा सङ्घो प्रवासी नेपालीहरूको महत्त्वपूर्ण भूमिका भएको कुरा तपाईँलाई राम्रोसँग थाहा छ। चाहे पञ्चायतको आन्दोलन हेर्नुहोस्, चाहे राणा शासनका आन्दोलन हेर्नुहोस्, चाहे माओवादीहरूले 10 वर्षको जनयुद्ध हेर्नुहोस्, चाहे त्यो जनआन्दोलनको हिसाबमा सिङ्गो प्रवासी नेपाली दाजुभाइहरूको, भारत स्थित नेपाली दाजुभाइहरूको ठुलो भूमिका छ। यो भूमिकाले गर्दा अहिले प्रवासी नेपाली दाजुभाइहरू एउटा विचलित परेको अवस्था र एउटा प्रवासी नेपाली दाजुभाइको दयनीय अवस्था हेर्दा नेपाल सरकार र नेपाली दूतावास लगायतका विभिन्न मान्छेहरूको नजर यतातिर आएको अवस्था छैन खगेन्द्रजी। त्यस कारणले पनि प्रवासी नेपाली जनताहरूमा तर्किन्छ। अब प्रवासी नेपालीहरू जनताहरूमा एक किसिमको भयानक छ, किनभने हिजो आन्दोलन गर्ने प्रवासी नेपाली भारत स्थितका नेपाली गर्ने र अब पछिल्लो चरण आउँदा प्रवासी नेपालीहरूलाई समस्या पर्दा नेपाल सरकार कानमा तेल हालेर सुत्ने, नेपाली दूतावासले अनि त्यही तरिकाबाट हेर्ने हो भने प्रवासी नेपाली जनताको अवस्था अझै दयनीय हुन सक्छ। खगेन्द्रजी, म यहाँ तपाईँको सुनौलो मार्फत एफएममा भन्न चाहन्छु कि हाम्रा प्रवासी नेपाली दाजुभाइहरूलाई विभिन्न तपाईँको भारतका ठाउँमा रहेका दाजुभाइहरू आफ्नो देशमा आउन चाहन्छन्, उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्ने नेपाल सरकार र नेपाल राज्यको दायित्व। तर उहाँहरू
जस्तो प्रकाशजी होइन, ठ्याक्कै है। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। जुन हिसाबमा सुदूरपश्चिमका 9वटै जिल्लाबाट नेपालीहरूको भारतमा उल्लेखनीय रूपमा त्यहाँ उपस्थिति छ होइन? सुदूरपश्चिमका 9वटै जिल्लाबाट नेपालीहरू कामको सिलसिलामा, मजदुरीको सिलसिलामा, रोजगारको सिलसिलामा, अन्य विभिन्न पढाइको सिलसिलामा थुप्रै नेपालीहरू सुदूरपश्चिमेलीहरू भारतमा छन् र सुदूरपश्चिम प्रदेश सरकारले पनि आफ्ना नागरिकलाई, आफ्ना जनतालाई उद्धारमा खासै चासो दिएन। सीमामै कतिपय अलपत्र छन्, सीमामै होइन क्रिया बस्नुपर्ने अवस्था पनि सिर्जना भयो। यो सब कुरा हेर्ने हो भने जुन हिसाबमा मुख्यमन्त्री त्रिलोचन भट्ट आफै पनि भारतमा लामो समय होइन चौकीदारी गरेर आएको मान्छे हो मुख्यमन्त्री त्रिलोचन भट्ट, तर उहाँले अहिले कुर्सीमा पुगिसकेपछि, सुदूरपश्चिमको मुख्यमन्त्री भइसकेपछि सुदूरपश्चिमेली जनताको समस्या बुझ्न सक्नु भएन भन्ने जनताको गुनासो छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
मलाई पनि कता कता आश्चर्य लाग्छ। हिजो 22-23 वर्षसम्म सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भारतका विभिन्न गल्लीहरूमा, विभिन्न सहरमा, विभिन्न ठाउँमा, विभिन्न सहरहरूमा उहाँ घुमेको अवस्था छ। त्यसै गरी उहाँले प्रवासी नेपाली जनता र विशेष गरी सुदूरपश्चिमेली नेपाली जनताको सँगै उहाँले लामो इतिहासको राजनीति गरेको अवस्था छ। मलाई यो देख्दा उहाँलाई अलि दयनीय र आश्चर्य लाग्छ। यति बेला हामीले उहाँसँग कुरा राख्दा धेरै हाम्रा तपाईँका साङ्गठिक भातृ सङ्गठनहरूले धेरै कुरा राख्दा, तर उहाँलाई यो किसिमको दया माया पलाउन पाएन। उहाँले जुन तपाईँको सङ्घीय सरकारले निर्णय गर्छ त्यही निर्णयको रूपमा कपी कपी गरेर उहाँहरू त्यो बस्नुभएको छ। आफ्नै सिमानामा आएका 20-25 किलोमिटरभित्र रहेका दाजुभाइहरूले उद्धार गर्न नसक्नु र सिङ्गो प्रवासी नेपाली जनताहरूको बारेमा बुझेका मुख्यमन्त्रीले यो किसिमको हरकत गर्नु खासै उचित राम्रो लागेन। यो राजनीति रूपमा यो राजनीतिक परिवेशमा हाम्रो सुदूरपश्चिमको मुख्यमन्त्रीले साँच्चीकै रूपमा सुदूरपश्चिम प्रवास बस्ने नेपाली जनताको बारेमा उहाँले कुनै पनि कुराहरू नसुन्दा साँच्चीकै हामी दुःखदायक अवस्थामा परेको स्थिति छ। त्यस कारणले पनि म उहाँलाई
त्यसमा भारतमा थुप्रै नेपालीहरू भोकभोकै अलपत्र अवस्थामा छन् प्रकाश नेपालीजी, होइन? खान नपाएर भारतमा नेपालीहरू भोकभोकै अलपत्र अवस्थामा छन्।
एकदमै खगेन्द्र सर, यो पछिल्लो चरणको अवस्थामा नेपाली दाजुभाइहरू दोस्रो लकडाउनको अवस्थाले एउटा दयनीय पीडा छ। कतिपय दाजुभाइहरू होटल कोठीमा आफ्नो यहाँबाट गरेर नेपालको मजदुरी चलाउने अवस्थामा छ। कतिपय दाजुभाइहरूले एक आपसमा यो बानी चुलेर अहिलेसम्म खाएको स्थिति छ र विभिन्न केही सही सङ्गठनहरू हाम्रो सङ्गठनमा विभिन्न असली केही राहतहरू को स्थिति पनि देखा परेको छ। त्यस कारणले नेपाली दाजुभाइहरूको स्थिति हेर्दा के लाग्छ भने 1-1.5 महिनाको तलब देशभित्र पठाउने आफ्ना छोराछोरी दाजुभाइहरूलाई रोजगारीको एउटा ग्यारेन्टी गर्ने त्यो किसिमको दिएको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने उहाँ दाजुभाइहरूको दयनीय अवस्था छ। उहाँहरूको स्थिति हेर्दा हामीलाई पनि दुःखदायी स्थिति बनेको छ। हामीले बारम्बार प्रवासी नेपाली दाजुभाइहरूका आवाज उठायौँ, प्रवासको होटलमा गर्ने, कम्पनीमा गर्ने र सबै खाले ठाउँमा बस्दा हामीले आवाज उठायौँ कि यसले के त नेपाली दूतावास मार्फत यहाँको सरकार विभिन्न मुख्यमन्त्रीसँग कुरा गरेर त्यो किसिमको एउटा व्यवस्था मिलाउनुपर्छ भनेर मैले प्रत्यक्ष रूपमा पनि दूतावासलाई महामय राजदूतसँग फोन गरेर कुरा गरेको थिएँ। यो विषयमा
अब अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहनुहुन्छ प्रकाश नेपालीजी? तपाईँ प्रगतिशील नेपाली समाज भारतको अध्यक्ष हुनुहुन्छ, अहिले भारतमै हुनुहुन्छ यहाँ, होइन? तपाईँ भारतमा भइरहँदा त्यहाँका नेपालीको समस्याको विषयमा हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। विशेष गरी तपाईँले भन्नुभयो कि जनताहरू भोकभोकै छन्, खान नपाएर अलपत्र छन् भनिरहँदा अब सम्पूर्ण नेपाली जुन हिसाबमा अलपत्र अवस्थामा भोकभोकै रहेको कुराहरू आएको छ भारतमा, उहाँहरूको व्यवस्थापन गर्न सरकारले के गर्नु पर्ला, सम्बन्धित निकायलाई यहाँको भनाइ के छ र छोटोमा के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
के लाग्छ भने खगेन्द्रजी, जुन नेपाल सरकार र भारत सरकार नेपाली दूतावासको कूटनीति मार्फत तर जुन किसिमको नेपाल सरकारको सम्झौता भएको छ, तर त्यो सम्झौता सीमित तहमा मात्रै सीमित सम्झौता भएको छ। असली तलसम्म जुन हाम्रा नेपाली दाजुभाइहरूको दुःख वेदनाको अवस्था छ त्यहाँसम्म त्यो स्थिति पुगेको अवस्था छैन। मैले तपाईँको सुनौलो मार्फत एफएममा के भन्न चाहन्छु भने सिङ्गो प्रवासी नेपाली दाजुभाइहरूलाई भारत सरकार र नेपाली दूतावास र भारत सरकारसँग कूटनीतिक पहलद्वारा नेपाली दाजुभाइहरूलाई देशभित्र आउने आफ्नो नागरिकहरूलाई एउटा उद्धार गर्ने एउटा व्यवस्था गर्नुपर्छ भन्ने कुरा मैले तपाईँको सुनौलो एफएम मार्फत राख्न चाहन्छु।
Thank you so much, धन्यवाद छ प्रकाश नेपालीजी, आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो। Thank you so much, धन्यवाद छ सर। हस्, धन्यवाद।